ज्वालामुखी। 7 वर्ष आयु बढ्छ अरे है। ल, त्यहाँ जापानमा आएर चाहिँ कालो अन्डा खानु पऱ्यो, 7 वर्ष आयु। आइसक्यो क्या है। यस्तो रमाइलो त लास्टै जाडो के गाए, लास्टै जाडो।
芦ノ湖にいた九頭竜は人々を苦しめていました。
पुरै गाउँ। तर यस्तो जाडो छ नि, त्यहाँबाट मुनि आएको सिट पनि पाइनँ। यस्तो बगेको अनि आवाज आएको त भर्खर आज देख्न पाइयो कि सरर खाला बगी। यस्तो जाडो हुँदाखेरि पनि चढ्नु मन लाग्ने हामीलाई। अन्त जाडो भएको छैन त नि मलाई त होइन। यो वाला टिकट किन्नु होला अनि ओदाबाट एक। हेलो हेलो, सेवा र नमस्ते सबैजनालाई, फेरि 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 स्वागत छ मेरो भिडियोमा।
まもなく上平台 信号場に停 車
सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाका साथमा चाहिँ आजको भिडियोलाई सुरुवात गर्छु।
電 車はこの信号場で 最後のスイッチバックを
यस्तो ब्युटिफुल ठाउँ कुरै नगरौँ। ट्रेनभित्रबाट यहाँ बाहिर देख्न सक्नुहुनेछ। यस्तो राम्रो ठाउँमा छ, यस्तो राम्रो ठाउँमा छ कि है, म सोच्नै सक्दैन के। अहिले चाहिँ हामी चाहिँ हाकोने भन्ने ठाउँमा गइरहेको छौँ। यहाँको सिस्टम यस्तो खतरा रहेछ कि, यस्तो खतरा रहेछ, म अहिले भन्दिनँ। बाहिर निस्केपछि चाहिँ म एक्सप्लेन गर्नेवाला छु होइन। अनि एकदम खतरा खतरा पहाडहरू देखिरहेको छ। अनि हाम्रो भिडियो हेर्दै गर्नुहोला भन्न चाहन्छु। एकदम रमाइलो भइरहेको छ, एकदम रमाइलो। भिडियो हेर्दै गर्नुहोला। ए
यहाँ हेर न,
17 लेभल खतरा हुन्छ होला।
धनी धनी के म फेरि साह्रै नै धनी।
कुनै जान लागेको दामी गाउँ रहेछ गाइज होइन। म चाहिँ बाटो लिएको खोला पनि रहेछ, फर्स्ट टाइम देखेँ मैले।
お出口 は変わりまして左側です。
छेक्यो यार।
ホームと電車との 間が空いている箇 所がござ います。
बाटो चाहिँ यस्तो राम्रो छ, यस्तो राम्रो छ है।
お足元にご注意ください。
अनि
また電車を降りましたら、黄色い点字ブロックの内 側まで下 がってお歩 きください。
पहाडहरू फर्स्ट टाइम देख्न पाइयो, एकदम खुसी लागिरहेको छ।
電車との接触事故防止にご協力をお願い。
कोने यहाँबाट चाहिँ हामी भित्र छिर्न लागेको छौँ होइन। आहा, मोबाइललाई पो टच गरेर जानुपर्ने भयो त। उताबाटको स्टेसन खतरा रहेछ।
राम्रो इङ्ग्लिस बोलेको है।
अनि त्यतिको त बोल्नै पऱ्यो नि, बोलेन भने त यहाँ त अनि सब टुरिस्टहरू आउँछ। Welcome to Hakone अरे क्या। ल यहाँ चाहिँ निस्केको अवस्था है, यस्तो पर उयो भ्यू नै राम्रो देख्दैन रहेछ यार स्टेसनभित्रको। खतरा जङ्गल।
हामीसँग त भरोसा छ नि कि।
कहाँ जान लाग्यो अरे, कहाँ जान लाग्यो अरे?
उसको युट्युबमा आउँछ भिडियो हेर होला आरामले।
हेलो हेलो,
हामी चाहिँ उसको गेस्ट हो क्या।
कसको गेस्ट?
सेवारो, तपाईँको युट्युब च्यानलमा आउने मान्छे हामी हो। झन् म झन् धेरै आउने मान्छे होला।
सेवारो सेवारो।
सही लाग्यो यार मलाई त।
यस्तो जङ्गलको पछाडि आफ्नो अनुहार निकाल्नु कस्तो राम्रो होला है।
हो, राम्रो आएछ, राम्रो आएछ। खतरा आएछ भिडियो त। चस्मा लगाइदेऊ अब जानु। ओ my God, सही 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 आयो, सही आयो।
आरा
राम्रो आयो, राम्रो आयो।
कस्तो अँध्यारो आयो क्या यहाँ पछाडि।
होइन, फोटो राम्रो, भिडियो राम्रो आयो क्या। हामी पनि आयौँ त्यहाँ।
पछाडि त भ्यू देखाउनु पऱ्यो नि त।
भ्यू किन देख्नु पर्यो?
ए तर खतरा रमाइलो रहेछ। आम्मामामामा, मलाई यस्तो खतरा रमाइलो लाग्यो कि होइन।
सही लाग्यो मलाई।
कस्तो दामी भ्यू देखाएको छ यार, माथि माथि जङ्गल जङ्गल। यस्तो भिरमा रोकेको छ बाफ्रे। ऊ तल खोला पनि देखिन्छ क्या, यस्तो ठुलो खोला। त्यो बाजे आए नि हुन्थ्यो नि यार, यता सोध्नु त हुन्थ्यो। यहाँ तल मुनिबाट कुद्छ भने ट्रेन चाहिँ यहाँको जङ्गलमाथि कुद्छ यार।
ओ my God, सही हो यार। आमामामामा, ओइ ओइ ओइ, डर लाग्यो।
त्यसरी ट्रेनको रेलवे हेरौँ त, गाडी यहाँ ट्रेन जङ्गलमा।
सही हो यार।
बाफ्रे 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 बाफ्रे, कस्तो चाहिँ रमाइलो हो त, कस्तो रमाइलो। ओइ रमाइलो लाग्यो,
आयो, यो मान्छेले
रमाइलो लागेन?
एकदम सही हो, सही, एकदम सही हो,
ए
सही हो।
खतरा रमाइलो नि, जसमै हरायो कहाँ गयो?
कहाँ रह्यो फेरि? हरा लाग्यो मान्छेले। सही सही ठाउँमा आइरहेको छ है।
ल हेर न, पहाडको डाँडा डाँडामा यस्तो खतरा ट्रेन कुद्दो रहेछ कि होइन।
ल, म त दङ्ग परिरहेको छु यार।
त्यो पनि कस्तो स्टाइलमा भनौँ न, त्यो टर्निङहरू यस्तो यस्तो नघुम्ने भएर यता जान्छ अनि उता जान्छ, अनि फेरि ड्राइभर चेन्ज भएर एउटा लिक सरेपछि उता जाँदो रहेछ क्या, माथि जाने। अनि त्यहाँदेखि माथिको टर्निङ नभएपछि चाहिँ फेरि।
रहेछ अनि ट्रेन चाहिँ माथि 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 छ। ओ my God, खतरा लागिरहेछ। अनि हामी चाहिँ ओइ के भन्नु, म केही भन्नु सक्दिनँ।
कुनै शब्दमा बयानै गर्न सक्दैन।
जे जे बोल्छ भिडियोले बोल्छ भन्दा नि सबै कुरा चाहिँ ल्याउन सकिँदैन क्या, किनभने ब्याट्री पनि छैन।
सकिँदैन त्यो त।
यस्तो राम्रो राम्रो जङ्गल है,
सही छ।
यो ठाउँमा चाहिँ आउनै पर्ने हो, साँच्चै आउनु पर्ने, साँच्चै आउनु पर्ने।
होइन, हामी अन्त माथि
यो केबुल कार हो कि बस ट्रेन हो मलाई थाहा भएन खासमा चाहिँ है।
होइन, ट्रेन हो।
ट्रेन हो यार यो।
छ्याए यसले छुट्यो। अब हामी यही चढ्ने थियो नि, अब हामी यहीँ रात पर्छ। अब अर्को कुर्दाखेरि त अब अटाइँदैन हामी त्यसमा, सानो छ यो त। ओ आयो।
केबुल कार आइसकेको अवस्था। केबुल कार पनि हो यो, ट्रेन पनि हो कि। कस्तो राम्रो क्युट क्या यो वाला ट्रेनमा चाहिँ जानुपर्ने हुन्छ। यो त केबुल कार त होइन रहेछ, ट्रेनै रहेछ नि।
नि
त्यहाँ माथिबाट जान्छ।
ए माथिबाट हो? ए बा, यस्तो उकालोमा पनि ट्रेन कुद्दो रहेछ बाबै है। यो ट्रेन चढेर जानुपर्छ, अब के के हुन्छ होइन। यहाँ हेर त, ओहो क्यामेरा खिच्नुपर्छ क्या पछाडि। कहाँ हो मेरो क्यामेरा? खतरा। हामी चाहिँ उकालो जाँदैछौँ कि एकदम देखाउँ न त। बाहिर चाहिँ यस्तो खतरा रहेछ है। ट्रेन चाहिँ उकालो चढिरहेको छ मजाले। क्यामेरा पनि
強羅公園ご利用のお客様は、進行方向左側にお降りください。
के हो यो चाहिँ फेरि
स्टेसन नि।
त्यो सानो सानो स्टेसन यहाँबाट चाहिँ उकालो जाँदैछौँ हामी चाहिँ, उकालो जानुपर्ने रहेछ। पिङपङ पिङपङ गर्दो रहेछ है यहाँको उको त। कुद्नु चाहिँ उकालो उकालो उकालो। फर्स्ट टाइम देखेको यो ट्रेन उकालो गएको त, उकालो यस्तोरी चढेको क्या। यहाँदेखि चाहिँ हेर चाहिँ हामी यहाँ माथि गइरहेको छौँ है। खतरा हुँदो रहेछ लास्ट स्टेसन त। ओ रो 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 रो, जापानिज अलिअलि मात्रै छ यहाँ, सब टुरिस्टहरू सब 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 अनुहार हेरेर पनि चिन्न सक्नुहुन्छ यहाँनिर। सिँढीबाट जाऊँ होला हौ हामी त। टाइम चाहिँ धेरै लाग्दो रहेछ क्या, किनभने चढ्दा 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 धेरै चढ्नुपर्ने रहेछ। उकालो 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 जानलाई ढिलो भइसक्यो, टुप्पामा पुग्ने कहिले होइन, धेरै उकालो चढ्नु पर्दो रहेछ। बाफ रे बाफ रे। कहाँ गयो केटी?
एस्केलेटरबाट आउँदै हो।
उसलाई त त्यहीँ हो फेरि, त्यो बाहेक टिकट देखाउनुपर्छ यहाँनिर, टिकट देखाउनु पर्यो छिटो न फेरि। अब यहाँबाट फेरि बस पो चढेर जानुपर्ने रहेछ। यहाँबाट हामी बस चढेर जानुपर्ने हुन्छ फेरि।
Come and stand next to us.
जाने हो हामी?
त्यही त होला नि होइन? जाडो है।
बस चढेर जानुपर्ने रहेछ फेरि। बाफ्रे कति धेरै चढ्ने, मलाई त दिक्क लाग्यो है।
लास्टै गाह्रो रहेछ है झ्याउ।
Oh my God.
अब न्यानो हुन्छ।
यहाँ हुन्छ मलाई गाडीले मार्छ यार, झ्याउ लाग्यो। उभिएर जाने हो हामी।
बस्ने हो। यो बिचमा
बनाइ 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 यार।
बनायो।
बस खाली रहेछ हौ साथीहरू।
अरे दादा ल ल
म त झ्यालमा बस्छु है, भमिट आउनु आँट्यो बे। ला यहाँ फेरि बस चढेर जानुपर्छ मलाई। यहाँमा त काम भरि पुगिहाल्यो त।
हस् हस्।
यो चाहिँ
You have to.
यो टिकटले चाहिँ कति धेरै काम गर्दो रहेछ भने।
फर्स्टमा त्यो रातो ट्रेन पनि हामी यतिकै चढेर आएको होइन, रातो ट्रेन पनि चढ्यो, निलो पनि चढ्यो, अनि यो बस पनि, अनि त्यो बोट पनि, अनि केबल कार पनि होइन,
बोट पनि। अँ।
सबै कुरा मिल्दो रहेछ। यो टिकट काटेर आयो भने चाहिँ एकदम सजिलो हुन्छ। यो चाहिँ 6000 पर्छ है। अनि त्यहाँभित्र फेरि के के पाइन्छ अब हेर्दै जाउँला। लास्टै धेरै रहेछ माथि जानुपर्ने।
फेरि त्यो केबल कारबाट तल झर्छ होइन, अनि तल झरेर बोट चढ्ने, बोट चढेपछि बस चढ्ने।
आम्मामामामा, टाइम त घुम्दा घुम्दै जाँदो रहेछ। रात परिसक्यो नि त अरू भन्दाखेरि पनि। अब हेर्दै जाऊँ के के हुन्छ उकालो। गाउँ गएको याद आइरहेको छ। आम्मामामा, यस्तरी जानु पर्दो रहेछ नि त। बाफ्रे बाफ्रे बाफ्रे, कहाँदेखि यार मान्छेको त्यो जङ्गल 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 पुरै। ओहो हेरौँ त ल, यस्तो हेर्नु पनि भन्दा नि यहाँबाट चाहिँ राम्रो आउँदो रहेछ हौ। यस्तो डाँडा आयो के, पुरै गाउँ गएको जस्तो अनुभव। यो जङ्गल, यो रुखहरू चाहिँ मरे हो कि के हो, पुरै नाङ्गै नाङ्गो छ त। यो सेम बाटो बनाएको छ नि उता, के भन्छ यसलाई, सिन्धुलीको बाटो, यिनीहरूले नै बनाएको बाटो हो। जाओ, खतरा स्वर्गको टुक्रा जस्तो छ। ओ वाउ, ओ यहाँ त माथि टाढा हो नि त डाँडा।
तल आउँदा चिसो रहेछ है। होइन, यहाँ फोटो खिच्नु।
आऊ केटी आऊ, खतरा रहेछ ल। आएको होइन, अनि ज्वालामुखी विस्फोटन के भन्छ अरे, भोल्क्यानो, खतरा धुवा आइरहेको छ। ए रे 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 रे, कस्तो के सबै कुरा बोकेर कस्तो मलाई यो गर्ने होइन कि। चस्मा अनि किन बोकेको त? चस्मा लाउँदिनँ अहिले। खतरा है नि त्यो के भन्छ त्यो, मलाई कस्तो बारुदको बास्ना आउँछ के होला भनेको त ऊ त्यो त्यसको त्यो उयो त्यो धुवाको चाहिँ बास्ना आउँदो रहेछ क्या त। खतरा केमा चढ्ने हो फेरि हामी माथि? खतरा रमाइलो, तर हावा चाहिँ खतरा रहेछ। बाफ्रे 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 बाफ्रे। ल अन्डा अन्डा, ल कालो अन्डा, कालो अन्डा, ल खिच्ने हो यहाँ।
हामी पनि खिच्ने हो नि त।
हो भाइ,
बुढा चाहिँ क्या हो?
खतरा जाडो रहेछ होइन। कालो अन्डा
ल ल बस
एकछिन अनि त्यो माथि खिच्दैछौ। ल यो कालो अन्डा खायो भने चाहिँ 7 वर्ष आयु बढ्छ अरे है। ल यहाँ जापानमा आएर चाहिँ यो कालो अन्डा खानु पर्यो, 7 वर्ष आयु बढ्छ। ओ my God, लास्टै चिसो। सबैभन्दा धेरै चाहिँ ल विदेशीहरू मात्रै छ। तर म पनि विदेशी हो। लास्टै चिसो हावा रहेछ हौ। तर रहेछ क्या कालो अन्डा, ए रियल अन्डा हो यो कालो।
त्यो अन्डालाई
यो चाहिँ पुरा सपिङ सेन्टर रहेछ है यहाँभित्र है। अरारारारा। अनि यहाँ अगाडि एउटाको 500 कि कति देखेको थिएँ कि मैले। अन्डा कति हो? ओ चारवटा, चारवटाको दुई 500, 500 हो क्या?
क्यासियर हो।
किन्नुपर्छ त्यहाँ हो कि किन्ने? ऊ माथि
ए यो यो किनेर जानु भइहाल्यो के?
अन्डा किन्ने
कतिवटा किन्ने? 500 कतिवटा? पाँचवटा?
500को चारवटा हो के हो? 500 चारवटा देखाएको छ। ल हिँड त।
चारवटा।
हामी अन्डा किन्दैछौँ।
4 piece? 4 piece 500 yen.
अँ हाई हाई,
8 piece.
8?
At चाहियो?
चार चारवटा लाने हो क्या?
8 okay?
Okay okay.
यामा चारवटा अन्डा के गर्ने होला?
4, 4, 8, 1000 yen.
はい、わかりました。
I think, oh, okay, sir.
はい、オッケーオッケー。
Oh, okay, okay. Thank you.
あ りがとうございます。
Thank you. ありがとうございます。
अन्डा किनेको
Okay.
चारवटाको पाँचवटा, चारवटाको 500, चारवटाको 1000 हो।
आठवटालाई 1000 भएन अनि।
अनि के चारवटाको 1000 भने त?
चारवटा भन्ने होइन, मैले आठवटा भनेको।
यो कालो अन्डा। अब त्यो
जाम जाम।
यहाँ के किन्नुपर्छ? यो चिसो त केही सकिँदैन है यस्तो जाडोमा त, बाहिर त लास्टै जाडो छ। भाइ के खानुहुन्छ? त्यहाँबाट खाने, त्यो भित्र बसेर खाने हो त। त्यो मतलब के हामी केबल कार जाने होइन? कहाँबाट जाने हो?
जाम यस्तो चिप्स नि यस्तो ल्याइरह।
बाहिर त यस्तो जाडो कि आम्मा
मान्छे
बाफ्रे, यस्तो हावा कहाँबाट आएको भाइ? डेन्जर रहेछ। ओइ मान्छे
देख्दिनँ मान्छे। जाउँ, अब कता जाने हो?
जाने कहाँ हो अब हामी?
को चाहिँ भित्र चाहिँ के हो? तामाङको त लेख्नु कहाँ यहाँ त म त बस्नै सकिँदैन नि अब त।
अनि मतलब अब हामी यहाँ आयौँ, अब यहाँदेखि चाहिँ हामी जाने कि यही हो? लास्टै यही हो?
यही हो, यताबाट हेरौँ न भ्यूहरू।
ए म त अझै केबल कार जाने होला भनेर सोचिरहेको। सबै यो बस्नेहरू पनि यो अन्डाकै मात्रै छ है, कालो अन्डा। यसमा चाहिँ विशेष गरी आउने अनि हेर्न आउने भनेको चाहिँ यो माथिको यो ज्वालामुखी अनि यो कालो अन्डा अनि यस्तो खतरा। अनि यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ रियल भोल्क्यानो भन्छ नि यसलाई चाहिँ। ल हेरौँ त यस्तो खतरा ज्वालामुखी तोरी निस्किरहेको छ कि आगो है। बास्ना कस्तो त्यो बारुद बारुद टाइपको आइरहेको छ है। आमामा यस्तो यस्तो जाडो, यस्तो जाडो, यो हावा कसरी आयो होला क्या यहाँनिर? बाफ्रे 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 बाफ्रे। ए मैले त हावाले उडाउँछ होला। मैले त सकिनँ यार, सकिनँ लास्टै। तर मैले नबुझेको कुरा, मान्छेहरूले त त्यो यो भोल्कानो त केबल कारबाट पो देखाइरहेको देखेको थिएँ त होइन? कहाँ उडिरहेछ भन्ने कुरा हो।
आँखै देखिनँ त म त।
यस्तो धुवा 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 त कस्तो मिठो बास्ना आएको छ। ओहो हो हो हो,
मैले त देखेको
आएर होला चस्मा लाएर।
अब हावाले चलेको बेलामा
म त देखिँदिनँ,
मैले केही देखेको छैन।
चस्मा लगाएपछि कहाँ देख्छ त नि?
कति टाढो गएको हौ, सानो मान्छे त झन् पर जान्छ।
एकछिन न। केबल कार चढेर हामी जानुपर्ने हुन्छ। तल हो कि माथि थाहा छैन यार, तलै हो यार। अट्छ सबैलाई। आहा,
कता
यहाँ केबल कारभित्र मलाई अब कस्तो जाडो भगवान्,
मिडियाबाट मान्छे
कस्तो जाडो
यो हड्डी दुखेको छ, यो हात छोक्छ।
बाफ्रे। अलिकति गोजाइमासु।
डर लाग्छ यो सिँढीले जग्गा छ।
बाफ्रे, यो चस्मा फेरि होला होला। जाडो झनै मऱ्यो भगवान्। अब हामी चाहिँ लाग्यो कतातिर थाहा छैन, खासमा राम्रो चाहिँ ओरालोतिर लाग्यो गाइस। ल
के हो?
म टिप्दैन अब त्यो कहाँबाट आएको क्या हावा?
हल्ला म त ओए हावा छिर्यो।
कस्तो होला?
ओए हावा कहाँबाट आयो के?
कस्तो डर लागेको।
ए माथि।
ओ मुनि पानी रहेछ अञ्जना, यस्तो रमाइलो। र यो पनि चढियो, चढियो होइन त अञ्जना? तर डाँडामा चाहिँ लास्टै जाडो रहेछ, लास्टै जाडो रहेछ, सकिँदैन भगवान्। यस्तो चिसो त मैले जिन्दगीमा हावा देखेको थिएन।
खतरा रहेछ ल, सब जङ्गल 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 जङ्गल।
त्यो 6000 टिकट काटेर चाहिँ सजिलो हुँदो रहेछ है।
त्यो यो टिकट काटेपछि कहीँ केही गर्नु पर्दैन रहेछ, त्यो फत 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 देखाउँदाखेरि एकदम सजिलो हुँदो रहेछ।
टिकट काटेपछि यो बिच बिचमा अन्त
टिकट काटेर आउँदाखेरि चाहिँ एकदम सजिलो।
त्यो माथिल्लो हावा खुल्ला राखिदिएछ क्या।
त्यो कस्तो हल्लेको क्या, यो त झ्याम झ्याम हल्लिँदो रहेछ। हाम्रो नेपालको त यस्तो हल्लिँदैन है।
हल्लिन्छ।
हल्लिँदैन क्या, यस्तो त हल्लिँदैन है,
यसरी त हल्लिन्छ।
हल्लिन्छ।
हल्लिँदैन नेपालको।
हावा कस्तो छ नि, हावा दिएन नि।
खतरा हल्लाउँदो रहेछ। तै बाहिर हेर्दा चाहिँ यस्तो खतरा हावा चलेको छ कि होइन, कुरा नगर्नु। ओइ अन्डा निकाल न, एउटा अन्डा खान्न।
अनि त्यो त्यो बस न छोड्यो, अब त्यो भिडियो पनि
आज बनाउने उता जाऊ न, यहाँ बसेर खान्न अब।
नेटै छैन त मेरो।
दाजु झन्डै मरियो।
खोलेको।
अन्डा अन्डा कालो अन्डा यहाँ खाएपछि 7 वर्ष, खाएपछि 7 वर्ष आयु बढाउने, यस्तो तातो रहेछ,
एकैछिन है।
ल तातो रहेछ।
ए यहाँको त यो यसमा गरेर गरेर खान पर्ने रहेछ है। हेर न, नेपालमा त कस्तो ट्याक्रे ट्याक्रे गर्छ क्या।
घुङलुङ घुङलुङ गर्छ। ल खायो, यो खाऊ न कालो अन्डा।
खोज्दै छैन, खाऊ न।
भाइले त खोसेकै छैन, खाएकै।
खोज्यो ए
त्यहाँ त हुँदैन बाउ।
हो क्या।
खायो अन्डा खाएर भने खाइसक्यो मैले। यहाँ भित्र नुन भए जस्तै हुन्छ है।
お降りのお客様はお忘れ物、落とし物のないよう、ゴンドラが完全に停止してからお降り願います。桃源台駅方面のお客様はそのままご乗車願います。
आम्बोले
前は富士山の隠れた名所や開業当初のゴンドラを展示した庭園となっております。
यो अन्डामा चाहिँ भित्र नुन भएको जस्तै हुन्छ क्या,
For passengers getting off around to make sure you have all your
नुन हालेर खानु पर्दैन क्या, नुन हालेर पनि।
कहिले खोज्छ त्यसरी त
belongings with you. Please wait until the gondola has come to a complete stop
आइपुग्यो त, हामी त छिटो खानुपर्छ।
त्यही भनिराख।
before getting off.
पहिले यस्तो गरेर
के खाने बिहान सकेको
देखाउने माथि आइसक्यो क्या।
快了，做波然后就已经冲了。
ए अब खानुपर्छ यो।
This ropeway is
खतरा छ।
हल्लियो आम्मा।
bound for
खतरा हल्लाउँदो रहेछ, कस्तो खतरा हल्लाउँदो रहेछ। त्यो अन्डा चाहिँ कस्तो तातो छ क्या, छिसुमा तातो खाओस् भनेर बनाएको हुन्छ होला सायद है। तर मैले खाइनँ अन्डा।
ल खाऊ, अनि तिम्रो खाना त मैले भ्याइसक्छु अहिले, हेर न।
भ्याउ भ्याउँछ भने भ्याउ।
यसो त अन्डा मस्त खान्छ।
यता तल जानु पऱ्यो। के गर्दैछ? केबल कारबाट निस्कियो साथीहरू, अब हामी बाहिर झर्नुपर्छ। लास्टै जाडो हो, कहाँनिर बिजोग रमाइलो भइरहेको छ। यो चाहिँ खतरा ट्रेकिङमा जाने लुगा लाएर आउनुपर्ने रहेछ त यहाँ चाहिँ।
खतरै खजाना रहेछ नि त यहाँ त।
ओहो के हो यो?
खजाना के खजाना?
खजाना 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 खजाना। ल के के रहेछ यहाँनिर हेरौँ त, सबै कुराहरू छ, औँठी सौँठीदेखि जुत्ता। म केही भन्न सक्दिनँ के के हो के के हो यहाँ।
आम्मामा, यति छ, त्यत्रो पैसा पर्छ। तिमीहरूको नाटक
अनि अब चाहिँ यहाँ बोटमा चढ्नु जानुपर्ने, यता तल त होला नि होइन?
अब त्यही देखाएर आएको के त सिपको यार देखाएर
सबैभन्दा अब अस्ति अगाडि आएको अब सबै कुरा थाहा हुन्छ त, केही थाहा छैन
ऊ त्यही हो क्या। अब हामी तिनजना ओ कस्तो तातो भनेर
सायद। कस्तो तातो आएको। आमामामामा, यहाँ जाने होला होइन, यहाँदेखि लाइन उभिनु पर्ने रहेछ फर्स्टमा यहाँ।
यता
ओ बाफ्रे, ओ बाफ्रे, ओ बाफ्रे, के हो यो यस्तो? आहाहाहा, ल कस्तो राम्रो भ्यू देखेको छ। बाफ्रे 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 बाफ्रे, के हो यो यस्तो? के हो यो?
पर्दैन होला। यस्तो जाडो खतरा रहेछ। हामी चाहिँ यहाँ चढ्नुपर्ने हुन्छ है, यो सिपमा चढेर चाहिँ राउन्डिङ घुमाउँछ, कहाँ कहाँ घुमाउँछ चाहिँ थाहा भएन है, पुरा घुम्नुपर्ने हुन्छ गाइज होइन। अर्को भाइ कता गयो? हामी चाहिँ खतरा इन्जोय गर्नुपर्ने हुन्छ ल। Let's go guys, let's go guys. ल यहाँ चढ्नुपर्छ। ऐ भाइ त आउँदैन।
कहाँ गयो त्यो केटा फेरि? त्यही यस्तै छ क्या यो मान्छे त।
My God, भित्र बस्नुपर्ने हुन्छ।
皆様のご利用をお待ちしております。
यहाँभित्र चढ्नुपर्ने हुन्छ। यस्तो दामी।
電子タバコを含めて
ओए कहाँ बसेर बस्ने हो हामी?
हामी त जतापट्टि भयो अरे।
हँ?
अब त्यो आएन क्या, भिडियोमा मन परेको आउँछ नि त।
अगाडि कि पछाडि?
方向にございます。
त्यो लग्जरियस यो पनि भनिरहेको थियो है।
船内にはゴミ箱を 設 置しておりません。
कुद्नु थाल्यो त अनि के के हो?
出ましたゴミは
ए पानीमा भएर हल्ला देखेको हो कि के हो?
ください。
त्यता त होइन होला हाम्रो सिट त।
救命設 備についてご案内します。
के भने
अलि उता जाने।
अगाडि जाने कि छेउमा बस्ने हो?
救命浮器、救 命胴衣を完備しています。
कहाँ बस्दा हुन्छ? होइन, अगाडि हेर्नलाई चाहिँ के बस्दाखेरि राम्रो भन्नु खोजे हो कि?
着 用方 法 については、
आरारारारारारारा
案内板で早い機会にご確認ください。
त्यता उल्टो भयो भने त उल्टै बसौँ।
उल्टो हुँदो रहेछ है यतापट्टि त,
配備 しておりますが、万一の緊急時には、船 員の指示に従った行動をお願いいたします。
सब भरिसक्यो क्या। तर रिङ्गटा पो चल्ला जस्तो लाग्यो यार मलाई।
現在、テロに対する警戒を強化 して
यहाँ हो कि
不審者、不審物を見かけましたら、お 近 くの係員までお知らせください。
माथि पनि जानु मिल्छ?
本船は間もなく出港します。ご乗船いただき、出港をお待ちください。
रहेछ नि त अनि खोले
それでは、
ए म त माथि बसेको भनेको स्ट्याचु रहेछ कि।
ओ खतरा रहेछ बाख्री ल। के गर्छ मानु भने जस्तो क्या,
We will
लास्टै जाडो।
the cabin on the first floor, backward cabin on the second floor, and the backward floor are regular class cabins.
ए कस्तो रमाइलो, यहाँ बसेर चाहिँ एकदम रमाइलो गर्न सक्नुहुन्छ है। यस्तो रमाइलो त लास्टै जाडो के गायो, लास्टै जाडो।
And the forward deck on the third floor are first class special cabins.
तर मैले यो कुदिरहेको जस्तो त देख्दिनँ, तर कस्तो कस्तो हल्लिरहेको छ।
The whole area of the ship, including the deck.
माथि जाऊँ न त।
Please follow the
अरूभन्दा साँच्चै चाहिँ जाडो भएर नसकिने रहेछ क्या है।
We are currently taking hygiene precautions against terrorism. If you find a suspicious person or object, please notify our nearby staff.
जाडो जाडो जाडो,
The ship will depart soon. Please enjoy cruising on Lake Ashi.
Video त बनाउनै पर्यो नि। जाडो छ जाडो, कस्तो जाडो। भित्र मान्छेहरू यस्तो देख्न सक्नुहुन्छ है, यति धेरै मान्छे, सिट सब भरिसकेछ क्या हामी माथि गएर आउँदाखेरि त। अहहह। अनि यहाँदेखि चाहिँ यसरी चलिरहेको छ, हामी गइरहेछौँ। अनि बोलौँ न, यस्तो चाहिँ माथि माथि बसेर नै हेर्न पाउँदो रहेछ कि। यस्तो जाडो छ कि, यस्तो जाडो छ भगवान्। ओ यो त टर्निङ पो घुम्दैछ त नि, यस्तो टर्निङ घुमिरहेको छ यस्तरी क्या। यसले त बाटो मोड्यो त यार।
अब आफ्नो भिडियो आफै बनाउने।
यस्तो जाडो, यस्तो जाडो, यस्तो जाडो छ। माथि पनि बसेर आनन्दले त्यो घुम्न चाहिँ पाइँदो रहेछ, तर यस्तो जाडो छ नि, त्यहाँबाट मुनि आएको सिट पनि पाइनँ। यस्तो नेक्स्ट लेभलको इन्जोय भइरहेछ गाइज होइन, मलाई त एकदम रमाइलो। अनि यता बाहिर देखाउनेवाला छु। अघि हामी त्यहाँदेखि यहाँ आइसक्यो। कहाँ कहाँ घुमाउँछ हेर्दै जाउँ ल।
有名な 九頭竜 神社の鳥 居です。
मलाई नि यस्तो भिडियो बनाउनु पर्यो भनेर क्या। ऊ पर अर्को कुदिरहेको रहेछ है, यहाँ देख्नु सक्नुहुन्छ।
9つの 頭 を持つ竜と書いて 九頭竜と言います。
आइ
時はな、芦ノ湖にいた九頭竜は人々を苦しめていました。
पुरै गाउँ आज त कति दिनको सपना, कति पहिलादेखिको सपना पुरा भएको छ।
そこで箱 根神社を建立した僧侶、満願上人が九頭竜を湖に沈め、平和を取り戻したと言われています。
त्यहाँ एउटा कुदिरह
धेरै बनाउँदैन म।
その九頭竜を守護神としてお祭りしているのが九頭竜神社です。
अहिले त ठाउँ सबै खाली भइसकेको छ हौ।
ए ढोकामा उठेको छ क्या।
सबै निस्किन्छ नि त भिडियोमा निस्किनु। म त्यहाँ यहाँ बसेँ भने निस्किँदैन क्या। अनि सबै मान्छे ल
के हो?
कस्तो लागिरहेछ भन नि त इन्टरभ्यू।
एकदम बबाल दाँत दुखिरह।
घामले जाडोले कहाँ दुख्यो अरे?
यहाँ यस्तो सबै दुखिरहेको थियो।
हड्डी दुख्यो अरे?
यस्तो साँच्ची भने
आमामा बिचरा कस्तो जाडो त नि आमामा।
अघि त्यो मुख छाडेर तिमीले छाड्यो भने कि त्यो हावा छाड्यो।
यस्तो जाडो हुँदाखेरि पनि चढ्नु मन लाग्ने हामीलाई। अन्त जाडो भएको छैन त नि मलाई त।
यहाँबाट राम्रो आउँदो रहेछ।
हो एकछिन त्यहाँ चढेर हामी निस्क्यौँ, तर अर्कै ठाउँ पनि निकाल्दो रहेछ। म त त्यही ठाउँ पनि सोचिरहेको थिएँ कि। अब फेरि हामी यहाँदेखि अर्कै ठाउँ जानुपर्छ भन्दाखेरि पनि अब घर फर्किने होला। तर यस्तो दामी रमाइलो, यस्तो दामी रमाइलो। अनि यहाँ भएको जति सबै होटलहरू, रिसोर्ट होटलहरू होला।
हुन्छ।
अब हामी जाने कहाँ हो हेर्नुपर्ने हुन्छ। यिनीहरू चाहिँ खतरा भ्यू छ क्या, एकचोटि सरर देखाउनु पऱ्यो क्या यहाँको। यस्तो यस्तो राम्रो है, कस्तो दामी दामी पहाड। आरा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 । हाई आइरहेको छु। अघि हामी चाहिँ अर्को साइडबाट अनि फेरि अहिले चाहिँ अर्को साइडमा पुर्यायो। अनि यो सिपहरू योहरू चाहिँ अनलिमिटेड क्या, त्यो अघि त्यो टिकट किनेकोमा जति पनि यताउता चढ्न चाहिँ पाइयो। यहाँ गुराँसको फुलहरू पनि छ ल, चढ्न पाइयो। तर अब हामी चाहिँ यहाँदेखि यो गाउँमा पुग्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ अलिक छिटो छिटो घर फर्किनुपर्छ क्या। तर माथि चाहिँ यस्तो धेरै यस्तो धेरै के भन्छ जाडो, अनि बाटोहरू पनि यस्तो राम्रो क्या, पुरै नेपालको गएको, नेपाल गएर त्यो गाडीमा चढेर घर जाँदा गरेको भाइब त्यस्तो खालको चाहिँ ऊ आएको क्या मलाई चाहिँ, यस्तो राम्रो यस्तो राम्रो है। अनि पुरै जङ्गल माथि माथि ट्रेनहरू अनि गाडीको बाटो त भइ नै हाल्छ, तर ट्रेन लिकहरू पनि कस्तो राम्रो राम्रो क्या। अनि त्यसमा चाहिँ त्यो हुन्छ नि, त्यो टर्निङ चाहिँ नरहेछ कि, त्यो ट्रेनको टर्निङ हुन्न नि त। अनि त्यहाँबाट एक साइड उता जाने, अनि गएपछि ड्राइभर चेन्ज भएपछि अनि त्यो उताको ड्राइभरले यस्तो कुदाउने कि ट्रेन लिक हुने रहेछ। अनि लिक चाहिँ चेन्ज गर्दै माथि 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 आउने क्या। कस्तो राम्रो आइडिया, जस एकदम राम्रो लाग्यो। यहाँ चाहिँ आउनै पर्ने ठाउँ हो।
के होला?
बस पनि स्टेसन स्टेसन अनुसार चल्नुपर्ने रहेछ। आहा, कस्तो जाडो भयो। यो बसले चाहिँ माथि छोडिदिन्छ भने अब अर्को आउने बसले चाहिँ अलिक तल्लैको स्टेसनमा छोड्दो रहेछ। त्यो पर्खिनुपर्छ अब हामी। लास्टै जाडो भए केही गर्दैन। त खतरा डाँडा छ कि, हामी चाहिँ बसमा हो है। कान कस्तो उयो भएको छ, खतरा डाँडा, पुरै जङ्गलै जङ्गल। हामी चाहिँ फर्किँदैछौँ। हाम्रो हालत यस्तै छ, किन बस्नु नपाएर क्या बिजोग रमाइलो भइरहेको छ कि।
मलाई चाहिँ नदेखाऊ है।
अनि
सजिलो भयो दिवस।
फर्किँदाखेरि चाहिँ बसमा फर्किनु पर्दो रहेछ।
रमाइलो लाग्यो होला होइन गाडीमा हिँड्दा?
हुँ?
यसरी गाडीमा हिँड्दा रमाइलो लाग्यो।
ठिकै छ। नेपालमा कसरी हिँड्छ?
नेपालमा हिँडेन होला, हिँड्यो?
अनि
हिँड्नु परिहाल्यो नि कहिले कहिले त। अनि फर्किँदा चाहिँ बसमा फर्किँदैछु। रमाइलो भइरहेछ तर पनि हिँड्नु परिरहेछ। उनलाई चाहिँ निन्द्रा लागेको रहेछ, त्यही भएर अलिक सुत्नु नपाएर रमाइलो चाहिँ यो बाटो। तर बाहिर आनन्दको भ्यूहरू हेर्दाखेरि आनन्द आइरहेछ। त्यही हो, भोक लागेछ।
साइकल लिएर जानुपर्छ।
बसबाट आएर चाहिँ यहाँ कस्तो राम्रो ठाउँ है, नेचुरल भर्खर खोला बगेको अनि आवाज आएको त भर्खर आज देख्न पाइयो कि।
सरर खोला बगिरहेको छ। लु कस्तो राम्रो। ल यो स्टेसन, के स्टेसन हो यसको नाम त मैले बिर्सेँ, जे भए पनि यहाँ माथिबाट आयौँ हामी चाहिँ। अनि ल यस्तो राम्रो भ्यू देखिन्छ। अब कहाँ माथि जाने होला है हामी?
यो चाहिँ चाहिँदैन होला अब।
त्यो चाहिँ चाहिन्न होला, हामी घुमेर आइसक्यौँ। जति पनि यो देखिएको घरहरू चाहिँ सब होटल, अनि होटल त उता डाँडाको जङ्गलैभरि रहेछ।
रमाइलो लाग्यो, रमाइलो लाग्यो,
त्यो पुरै त्यो जङ्गलैभरि होटल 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 रिसोर्ट क्या, यस्तो राम्रो छ
सँग छ यो चाहिँ।
सफा शान्त सुन्दर।
एकदम। अनि तपाईँहरू हापुने आउन चाहनुहुन्छ भने आउनुहुन्छ भने चाहिँ होइन, यो वाला टिकट किन्नु होला। अनि ओदाबाट एक स्टेसनमै छ क्या, त्यसको पुरै त्यो डिटेल्स लिने, त्यो इन्फर्मेसन लिने ठाउँ छ। अनि त्यहाँ गएर चाहिँ यो 6000 वाला टिकट त्यो 3 डे कि कति दिन युज गर्नु मिल्ने, 2 डे त्यस्तै 1 डेको लागि हुँदो रहेछ। र हामीले चाहिँ त्यो केबुल कारदेखि लिएर अनि केबुल कार अनि त्यो ट्रेन अनि यहाँदेखि त्यहाँ माथि जति पनि पुग्ने ट्रेन गाडीहरू चाहिँ सब यहीँबाट हुन्छ। अनि त्यसमा भित्रभित्र अरू पनि सबै योहरू थियो क्या, तर किनभने चाहिँ टाइम ढिलो भएको भएर चाहिँ किन। हेलो हेलो, हामी चाहिँ गएर पनि फेरि आफ्नै ठाउँमा फर्केर आइसक्यौँ। अहिले भर्खर 6 बजिरहेको छ होइन, के भन्छ यस्तो रमाइलो भयो, यस्तो रमाइलो भयो। अनि हामी जाँदाखेरि चाहिँ अलिक ढिलै गएको थियो, तर खासमा जाँदाखेरि चाहिँ अलिक छिटो छिटो जानुपर्ने रहेछ। अनि लास्टै धेरै जाडो भयो, यस्तो चिसो हावा, यस्तो चिसो हावा र म बयानै गर्न सक्दिनँ क्या। अहिलेसम्म जन्मेर कहिले पनि देखेको थिएन त्यस्तो हावा चाहिँ। अनि एकदम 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 रमाइलो भयो। अनि त्यहाँदेखिको त्यो जाँदाखेरि त्यो भ्यूहरू एकदम खतरा क्या, एकदम दामी। किनभने मलाई चाहिँ त्यस्तो त्यस्तो टाइपको योहरू मन परेको भएर, गाउँ जङ्गल त्यस्तो मन परेको भएर हो कि किनभने चाहिँ एकदम राम्रो लाग्यो। यति धेरै इन्जोय गरेँ, यति धेरै इन्जोय गरेँ, त्यो म शब्दमा बयान गर्न सक्दिनँ। तर त्यो जाँदै गरेर म आउँदै गर्छु। अनि त्यसपछि यस्तो रमाइलो भयो, यस्तो रमाइलो भयो कि त्यो जस रमाइलो त्यो लाइफ फिल गर्नुको लागि आफै जानुपर्छ क्या, यस्तो खतरा, यस्तो खतरा। अनि टिकट काट्नेहरू चाहिँ यता स्टेसनमै काटेर जानुपर्दो रहेछ, त्यस्तो भएर चाहिँ एकदम धेरै सजिलो हुन्छ। अब उता गएर काट्यो भने चाहिँ त्यो काटिराख्नुपर्ने, लाइन बसिराख्नुपर्ने हुन्छ नि त। अब यहीँ स्टेसनमै पाउँछ, उताबाट स्टेसनमा गएर काट्यो भने चाहिँ 6000को टिकट काट्यो भने चाहिँ ट्याक्क लाएर बन्द भयो नि, काट्यो भने चाहिँ एकैचोटि त्यसलाई त्यो देखाउने मात्रै काम हुन्छ क्या, केही गर्नु पर्दैन। आफै बत्ती बलेको हो। त्यही हो, आज एकदम रमाइलो भयो, खुसी भयो। अनि भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। यदि मेरो च्यानलमा नयाँ नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गरिदिनु होला भन्न चाहन्छु। सबैजना खुसी रहनु होला, स्वस्थ रहनु होला। बाई बाई, बाई बाई गर्ने हात यस्तो।